Hello, good morning everyone. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ भर्खरै उठेको हैन। अन्त म चाहिँ आज तपाईहरुको लागि के भन्दैछु भने नि, अब मेरो स्किन केयर रुटिन देखाउँछु ल। मेरो मर्निङ स्किन केयर रुटिन के कस्तो छ हेर्नुहोस् है त।
सबैभन्दा सुरुमा चाहिँ मुख धुन आउने हैन। अन्त पहिला पानीले मुख भिजाउने अलिकति, त्यहाँपछि चाहिँ फेस वास निकाल्ने। म चाहिँ यो लगाउँछु ओसियाको फेस वास है। सक्न आँटेको छ यो। जुनै फेस वास लाउनुहुन्छ तपाईँहरू हैन, त्यही लगाउने। अनि फेस वासलाई मजाले रब गर्नु क्या, सर्कुलर मोसनमा अरे नि त। अरू यो चाहिँ मैले अरूको भिडियोहरूबाट, अरूले भनेकोबाट सिकेको। जहिले मुख धुँदाखेरि फेस वास लाउँदाखेरि जे लाउँदा पनि फेरि सर्कुलर मोसनमा अरे नि त लाउने। तपाईँलाई कतिसम्म इच्छा लाग्छ कि तपाईँको मुख अब सफा भयो होइन, तबसम्म दल्नु फेस वास चाहिँ। हुनु त यत्तिकै पनि गोरी देख्दो रहेछ, तर अब यतिकै डुल्नु भएको छैन। यो लाइटिङको कारणले गर्दा चाहिँ घरि कालो घरि उज्यालो घरि अँध्यारो आउँदै होला है, त्यो अलिकति मिलाएर हेरिदिनु होला। ल अहिले भेटौँ ल।
हेलो, म मुख पनि धोएर आइसकेँ है। अब मुख मात्रै धोएको देखाएँ भन्दामा ब्रस चाहिँ नगरी आएको होइन नि, फेरि ब्रस पनि गरेर आएको नि, त्यही भएर अलिक टाइम लागेको होइन। ब्रस पनि गर्नुपर्छ नि फेरि। अन्त सबैभन्दा पहिला चाहिँ होइन, केही लगाउनु अगाडि, स्किनमा केही लगाउनु अगाडि चाहिँ बिहान उठेर चाहिँ केही नखाई पहिला तातो पानी खाने है। म तातो पानी खाएर आउँछु है त। हिउँ गएँ हिउँ आएँ। ल म तातो पानी खाएर पनि आइसकेँ है। अनि अब के के लाउनुपर्छ, के लगाउँछु म भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के लाउनुपर्छ भने भेसलिन। ओठमा भेसलिन चाहिँ मस्ट हो, ड्राई हुन्छ नि त लिप होइन बिहान बिहान। यसरी भेसलिन लाउनु पर्छ। भेसलिन लगाइसकेपछि चाहिँ म चाहिँ लाउँछु मोइस्चराइजर। त्यो पनि के को भन्दा पोन्ड्सको। यो पनि सक्नु आँटेको छ है। तपाईँहरूले भन्नुहुँदै होला यसमा त सबै चिज सक्नु आँटेको रहेछ भनेर है। अब एकैचोटि किन्नुपर्छ। यो मजाले लगाउने है, घाँटीमा पनि नबिर्सिने, किनभने यो मैले जस्तै मेरो पनि घाँटीमा घरिघरि लाउँदिनँ नि त। घाँटी चाहिँ कालो अनुहार मात्रै फेरि गोरो भएर आउँछ नि, त्यस्तो हुन्छ। त्यही भएर घाँटीमा चाहिँ कहिले नबिर्सिने। म जस्तो बिर्सिनु चाहिँ होइन नि फेरि, मैले त्यो भनेको होइन, म चाहिँ बिर्सिन्छु नि त, त्यही भएर तपाईँहरूलाई भनिराखेको। अब यो लगाइसक्यो है। अब आउँछ पालो सनस्क्रिनको। म त यति मात्रै लाउँछु त, मोइस्चराइजर लगायो, सनस्क्रिन लगायो, बास, त्यति हो मेरो मर्निङ रुटिन। खै जे पाइ त्यही लाउँदा पनि झन् अनुहार बिग्रिन्छ जस्तो लाग्छ हौ। हुनु त त्यस्तो सप्रेको पनि छ नि त छैन कि, तर योभन्दा पनि बेसी बिग्रिन्छ जस्तो लाग्छ हो। तर मेरो यो हल्का पिगमेन्टेसन छ कि यहाँ र यहाँ, त्यसको लागि चाहिँ तपाईँहरूकोमा बरु केही उपाय छ, दबाई छ भने मलाई कमेन्ट गरिदिनुहोस् ल।
पिगमेन्टेसनको लागि चाहिँ झन्डै झऱ्यो। पिगमेन्टेसनको लागि केही उपाय छ भने भनिदिनुहोस् ल। अरू मलाई केही प्रब्लम छैन, मलाई त्यही पिगमेन्टेसन चाहिँ केहीले मतलब कसरी जान्छ भन्ने क्या, खै केही लाउँदा नि जाँदैन भन्छ। हुन त मैले एक दुईवटा चिजहरू होइन साथीहरूले भन्दाखेरि ट्राई पनि गरेँ है, कतिपल्ट गरेँ, तर लगाइन्जेल मात्रै अलिकति हल्का लाइट भएको जस्तो चाहिँ लाग्ने, तर फेरि आइहाल्ने। अन्त त्यो मलाई चाहिँ जडसँग उखालेर फ्याँक्नु छ क्या, त्यसको लागि चाहिँ के गर्नुपर्छ भनिदिनुहोस् ल। हो झन्डै मैले घाँटीमा फेरि सनस्क्रिन लाउनु बिर्सिसकेको थिएँ, यसरी चाहिँ बिर्सिनु चाहिँ हुँदैन है, यो चाहिँ मेरो मिस्टेक भयो है, तपाईँहरूले चाहिँ सिक्नु होला, घाँटीमा चाहिँ बिर्सिनु हुँदैन, किनभने घाँटी पनि इम्पोर्टेन्टै हो नि अनुहार सँगसँगै है। घाँटी चाहिँ कालो, अनुहार चाहिँ गोरो हुन्छ फेरि मेरो जस्तै। मैले चाहिँ मेरोबाट जे जे मिस्टेक मैले गरेको छु त्यो चाहिँ तपाईँहरूले सुधार्नुहोस् भनेर भन्दैछु है। ए यसको चाहिँ त्यस्तै रहेछ हामीलाई सिकाउँछ चाहिँ नभन्नु, मेरो चाहिँ यो र भिडियो हो क्या, र म जस्तो गर्छु त्यही देखाएको। सक्यो मेरो स्किन केयर रुटिन। अब तपाईँहरूले गएर जे चिया खानुहुन्छ कि के खानुहुन्छ के गर्नुहुन्छ दिनभरि है त्यो गर्दा हुन्छ। अन्त नाइट केयर रुटिन चाहिँ छैन मेरो, त्यसरी नै मोइस्चराइजर लगायो सुत्यो। Bye bye.